बोल्न पनि सक्नुहुन्न रहेछ है।
बोल्दैन नि त।
ए ल दर्शक महानुभावहरू, उहाँको छोरा र उहाँलाई तपाईँहरूले कहीँ देख्नुभयो भने सम्पर्क धरान प्रहरीमा सम्पर्क गरेर पठाइदिनको लागि पनि म अनुरोध गर्दछु।
यो भ्रमदान हो भने भ्रमले त्यो पानी त्यसरी ल्याउन सकिन्थ्यो भने पहिला नै त्यो भ्रम तपाईँहरूले गरिदिएको भए हुन्थ्यो, होइन? ठुला ठुला ट्याङ्कीहरू बने, मलाई के जबरजस्ती गरेको छ? कसरी श्रम शोषण भयो? म मेरो इच्छा अनुसार म यहाँ काम गर्नु आइरहेको छु भने, मेरो इच्छा अनुसारले मैले यहाँ श्रमदान गरिरहेको छु भने कसले चाहिँ हाम्रो श्रम शोषण गर्यो?
आज कस्तो भएको छ भने उहाँहरूले नै सबै सम्पूर्ण खाना खुवाउने भनेको, तर मिना बहिनीले के भन्नुभयो भने इन्डियाबाट एउटा दाता आएको छ।
चाहिँ हजार माथि हुनुहुन्छ है आज त।
आज कति छ नानी? हजारदेखि माथि नै छ।
माथि।
महत्त्वपूर्ण अभियान, अब बजेटको आशा नगर्ने, श्रमदान गरेर काम गर्ने।
हो।
पहिलादेखि 30 वर्षदेखिको तपाईँको पार्टीको मेयरहरू हुन्थे, के के हुन्थ्यो, म उहाँहरूलाई पनि दोष दिनँ, उहाँहरूको दिमागै थिएन, दिमागै पुगेन।
खबरदारी र जनचेतनामा हाम्रो आवाज भन्दै हामी सचेत धराने समूहद्वारा आज यस बृहत श्रमदानमा मेयर श्री हर्कराज साम्पाङज्यूले गर्नुहुने श्रमदान धरान उपमहानगरपालिकाको कुर्सीमा बसेर गर्नुहुने धरानको लागि, धराने जनताको लागि गरिनुहुने श्रमदानमा हामी सचेत धराने समूहले पनि हाम्रो कर्तव्य ठानी यहाँ हामी श्रमदानमा त सधैँ नै आउँछौँ। यही श्रमदाताहरूलाई पानी खुवाउन आज मन भएको हुनाले हामीले सम्पूर्ण सचेत धराने समूहको तर्फबाट चाहिँ यो 50 कार्टुन पानी आज यहाँ दिदीलाई ल्याएर हस्तान्तरित, अलिक बिजी भएको हुनाले हाम्रो कमला दिदी यो खानाहरूमा विशेष हुनुभएको हुनाले दिदीलाई नै यो पानी म हस्तान्तरण गर्दैछु। दिदी, यो 50 कार्टुन पानी चाहिँ हामी सचेत धराने समूहले सम्पूर्ण श्रमदाताका लागि, हामी श्रमदानमा जहिले पनि अगाडि छौँ, श्रमदानमा जहिले पनि अडिग छौँ। श्रमदान चाहिँ यो देशको मेरुदण्ड हो भन्दै श्रमदानलाई हामी सपोर्ट गर्दै यो पानी पनि आज हामीले हस्तान्तरण गर्दैछौँ। कोही भ्रमित नहुनुहोला, सचेत धराने समूह चाहिँ यो श्रमदान र श्रमदानको बाटोबाट कहिले विचलित हुने छैन भन्न पनि चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। हाम्रो सचेत धराने समूहका हाम्रो अध्यक्ष प्रवक्ता भाइलाई होइन, यहाँ बहिनीलाई एकदम धेरै धेरै धन्यवाद।
होइन, प्रवक्ता दिदी,
किनभने यहाँनिर आज धेरै नै पानीको खाँचो देखिरहेको थिएँ मैले। एकछिन अब यहाँ अहिले आउँदा आउँदा पनि कति सक्यो र यस्तो अवस्थामा तपाईँले चाहिँ होइन अब पानी दिएर सहयोग गर्नुभयो, आफै पनि आएर खट्नुहुन्छ, दिनु दिनु खट्नुहुन्छ भाइहरू कति मानेर। हाम्रो रक गार्डन पनि तपाईँहरूबाट नै निर्माणित भएको होइन त, सचेत धरानबाट।
हजुर।
अनि यसरी सहयोग पनि गर्नुहुन्छ। सबै सम्पूर्ण सचेत धराने समूहलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु।
हस् हस्
हस्, धन्यवाद।
कार्टुन आजको श्रमदानको लागि हस्तान्तरण गर्नुभएको छ।
श्रमदान बृहत रूपमा भइरहेछ, एकदम मान्छेहरू उत्साहित हिसाबले।
हजुर
आज फेरि पानी पर्ने मौसम भयो भने घाम टिलिक्क लाग्दा पनि मान्छेहरू एकदम हर्ष उल्लासका साथ यो श्रमदान चाहिँ एउटा चाडपर्व जस्तै नै तरिकाले हामी श्रमदान गर्छौँ क्या, श्रमदान गर्छौँ यहाँ।
हजुर।
र श्रमदानमा हामी सबै रमाइलो उत्साहित भएर गर्छौँ, किनभने यो कसैको स्वार्थको लागि होइन, यो देश यो ठाउँको लागि आवश्यक भएको हुनाले हामीले जनताले सबैभन्दा ठुलो कुरा यो हामीले समाज सेवा गरेको। आजको श्रमदान चाहिँ यो कुलो, यो खेतीयोग्य जमिनमा जाने पानीको कुलो बचाउनुको लागि हामीले गरिएको श्रमदान हो। र कृषि र उद्योगलाई पहिलो प्राथमिकता राख्नुपर्छ भन्ने हिसाबले पनि हामी यो श्रमदानमा आज एकदमै यो अति आवश्यकता छ भनेर खटि नै रहेछ।
श्रमदानको सन्दर्भमा यो श्रमदान हो, श्रम होइन, भ्रमदान हो, अनि जनतामाथि शोषण भयो, श्रमको शोषण भयो भन्ने खालको कुराहरू पनि टिप्पणीहरू पनि आइरहेछ। त्यो बारेमा के छ तपाईँको धारणा चाहिँ?
यो भ्रमदान हो भने भ्रमले यतिका ठुला कामहरू गर्न सक्छन् जस्तो तपाईँहरूले नदेखेका कामहरू हाम्रो लागि एकदमै ठुलो यो जनतालाई उपभोग भइरहेछ। कोकाको दुईपल्ट पानी आयो, भ्रमले त्यो पानी त्यसरी ल्याउन सकिन्थ्यो भने पहिला नै त्यो भ्रम तपाईँहरूले गरिदिएको भए हुन्थ्यो, होइन? ठुला ठुला ट्याङ्कीहरू बने, हामी श्रमदानले त्यो भ्रम थियो भने तपाईँहरूले त्यो भ्रम पहिल्यैदेखि गरिदिनु पर्थ्यो। भ्रम गर्नु त भ्रममा पार्नु त छिटै सकिन्छ नि त, किन नगर्नु भएको त? श्रमदानले संस्कृति पार्क बन्यो, एसडिएस रक गार्डन बन्यो, एसडिबी रोज गार्डन बन्यो, विभिन्न गार्डनहरू बन्यो, त्योबाट आर्थिक उन्नति यही ठाउँलाई भएको थियो। के त्यो पनि भ्रम हो त? जुन जुन जनताले देखेका यथार्थ कुराहरू श्रमदानले पुल पुलेसाहरू बचाउनलाई काम गर्यो, त्यो पनि भ्रम हो। हो, कतिपय ठाउँमा नगरपालिकाको बजेट छ, धरान उपमहानगरपालिकाको बजेट छ, तर थोरै बजेटमा श्रमदातालाई गरेको श्रमदानले ठुलो काम भएको छ नि त, त्यो के भ्रम हो त? होइन?
यदि त्यो भ्रम हो भने श्रमदान चाहिँ तपाईँहरूको नजरमा के हो त? श्रमदान चाहिँ केलाई भन्नुहुन्छ तपाईँहरू? ठेकापट्टा लगाएर काम गर्नेलाई श्रमदान भन्नुहुन्छ कि होइन? हामी श्रमदान त जनताले स्वेच्छाले गरेको कर्म जुन चाहिँ यो देशको लागि आवश्यक छ भनेर गरेको एउटा श्रमदान हो। यसमा कुनै राजनीतिक स्वार्थ छैन भने यसलाई कसरी भ्रम भन्नुहुन्छ? जनता यहाँ त हजारौँ जनताहरू बिना राजनीतिक सोचका पनि जनता हुनुहुन्छ नि त। उहाँहरूले आएर स्वच्छ रूपले गरेको श्रमदानलाई कसरी तपाईँहरू भ्रम भन्नु सक्नुहुन्छ? यसरी भन्दै हिँड्दा तपाईँहरूको नै हाइट गर्छ र जनताको के हनन भयो भने चाहिँ यो
श्रमको चाहिँ शोषण भयो।
श्रमको शोषण कसरी भयो? जबरजस्ती यहाँ श्रम गर्नु बोलाएको छ र एउटा काम गर्दै गरेको मान्छेलाई तैँले यहाँ जबरजस्ती आएर श्रमदान गर्नुपर्छ भनेछ र? जो जनता स्वच्छ स्फूर्त रूपले आफ्नै मनले आफ्नै कर्मले आफ्नो घरको काम सकेर यहाँनिर आफ्नो व्यक्तिगत समयमा यहाँ श्रम गर्न आउनुभएको छ। जबलाई जबरजस्ती गरिएको थियो भने पो त्यसको श्रमदानको शोषण भयो भन्नु। यहाँ कसैलाई जबरजस्ती गरेको छ? यहाँ कसैलाई जबरजस्ती बोलाएको छ र? म जबरजस्ती बोलाएको श्रमदाता हो र? म आफ्नो हिसाबले आफ्नो तरिकाले म पानी पनि लिएर आएँ होइन? मलाई के जबरजस्ती गरेको छ? कसरी श्रम शोषण भयो? म मेरो इच्छा अनुसार म यहाँ काम गर्नु आइरहेको छु भने, मेरो इच्छा अनुसारले मैले यहाँ श्रमदान गरिरहेको छु भने कसले चाहिँ हाम्रो श्रम शोषण गर्यो त? हामीले त यो देशको यो लागि, यो ठाउँको लागि हामीले त सामाजिक कार्य गर्दैछौँ। यो आज कुलो बचाउँदाखेरि कति किसानहरू लाभान्वित हुनुहुन्छ। यो त हामीले समाज सेवा गर्दैछौँ, मानवता सम्बन्धी मानवताको काम गर्दैछौँ। यसलाई कसरी श्रम शोषण भयो भन्नुहुन्छ? कसैलाई जबरजस्ती एउटा काम गरी खाने मान्छेलाई जबरजस्ती ल्याएर यहाँ श्रम गराएको भए त्यो बेग्लै कुरा हुन्थ्यो। तर यहाँ मान्छेलाई त एउटा मेयरज्यूले लेखेको एउटा स्ट्याटसको भरमा मान्छे आउँछन्, त्यसलाई श्रम शोषण भन्नु मिल्छ र? मान्छे त तपाईँहरू के बुझ्नु भने नेपाली जनता चाहिँ राष्ट्र बनाउनु, राष्ट्रप्रति धेरै गम्भीर हुनुहुँदो रहेछ, यसरी राम्रो काम गर्यो भने जहाँ पनि पुग्नु हुँदो रहेछ भन्ने कुरा सोच्नुहोस् न। कसरी श्रम शोषण कसरी भयो? तपाईँहरूको दिमाग चाहिँ कुण्ठित हुँदै गएको छ क्या। एकजना श्रम गर्ने मान्छे, एकजना मेयरले आज नेपाल अधिराज्यभरि विश्वभरि श्रमदानको काम श्रमदान गरेर जुन एउटा नाम कमाउनु भएको छ, त्यो नामले तपाईँहरू अत्तालिनु भयो जस्तो लाग्छ मलाई। किनभने जे सत्य हो त्यो बोल्नु सक्नुपर्छ। यहाँ कोही राजनीतिको मान्छे छैन, म राजनीति गर्ने मान्छे होइन, म एकदम साधारण जनता श्रमदान गर्नु आएको। खै मलाई त कहिले पनि यहाँ श्रम शोषण भएको महसुस हुँदैन त। म त झन् खुसी खुसीले आउँछु त। कतिखेर श्रमदान हुन्छ, मेरो समय कतिखेर निक्लिन्छ, पुलुक्क म गइहाल्छु। 1.5-2 घन्टा 3-4 घन्टा आफ्नो हिसाबले गर्छु, आफ्नो हिसाबले जान्छु। यहाँ के मान्छेले बिहानदेखि बेलुकैसम्म गर, जबरजस्ती गर भन्ने छ? कति मान्छे 2-4 घन्टा गरेर जानुहुन्छ, कति 5 बजीसम्म गर्नुहुन्छ, कति भरे रातिसम्म गर्नुहुन्छ, कोही एकछिन आउनुहुन्छ गरेर जानुहुन्छ। अनि यहाँ सबैको स्वेच्छा छ नि त, जबरजस्ती कसैलाई छैन नि त। अनि कसरी यसलाई श्रम शोषण भयो भन्नुहुन्छ? यो त यसरी बुझ्नुहोस्, हरेक नेपाली चाहिँ राष्ट्रियताको लागि एकदमै सजग रहेछन्, राष्ट्रप्रति धेरै गम्भीर भएर सोच्ने रहेछन् भनेर तपाईँहरू पनि बरु यतातिर लाग्दा हुन्छ क्या। जनतालाई सही मार्गतिर लिएर जाँदा हुन्छ। जसरी श्रमदानमा जनता लाग्नु भएको छ, यो देश बनाउनु, यो समाजको समाजसेवी कामहरू गर्नुको लागि, यो समाजको यो आज बचाउनेले धेरै खेती किसान योग्य जमिनहरू उर्वरा बनाउँछ यो पानी, हामीले यो कुलो बचाउन सक्यौँ भने। त्यही भएर यो श्रम शोषण होइन। तपाईँहरूलाई एउटा तपाईँहरू अत्तालिनु भएको छ, नअत्तालिनुहोस्।
यो अत्तालिने भनेको चाहिँ के राजनीतिक दलहरू?
र हो नि त, नभए किन यो श्रमदान चाहिँ कसरी भ्रम हो त? मेरो चाहिँ भनाइ, शनिबारको दिन मेयरले धरान उपमहानगरपालिका कुर्सीमा घरमा रेस्ट गर्नुपर्ने टाइममा श्रमदान गरौँ है जनता हो भनेर बोलाउनुहुन्छ। अनि त्यो श्रमदान गर्न जनताहरू स्वेच्छा आफ्नो हिसाबले आउनुहुन्छ, कसैले खाना खुवाउनुहुन्छ, कसैले आफ्नो हिसाबले आर्थिक सहयोग पनि गर्नुहुन्छ। जस्तै हामी सचेत धराने समूहले नै आज 50 कार्टुन पानी लिएर आयौँ। अनि नगरपालिकाको थोरै बजेटमा त्यो जालीहरू यो ठाउँको लागि लाग्छ र त्यो थोरै बजेटको जालीमा सम्पूर्ण श्रमदाताहरूको पसिनाले यो ठाउँ बनिन्छ भने त्यसलाई कसरी चाहिँ अनि उहाँहरूले यो के भन्छ भ्रम भन्नुहुन्छ? त्यही भएर त अत्तालिँदै त हुनुहुन्न भन्ने एउटा मेरो भनाइ क्या, अत्तालिएको होला सायद उहाँहरू, नभए त सत्यलाई त सत्य देख्नुपर्छ नि। आज संसारले देखेको सत्य कुरालाई त सत्य भनेर मान्नुपर्छ नि त, होइन र?
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
ए ग्रिन टीमा नरबहादुर होइन, नरबहादुर थक्लुङज्यू जुन चाहिँ 100 होइन 102 वर्ष पुग्नु भएको, भर्खरै 101 वर्ष पुगेर तगडा हुनुहुन्थ्यो तर बाजे त होइन, तर उहाँले दिनुभएको 1,01,000 आज उहाँको खाना हो।
2 वर्ष पुगेको, ए अस्ति हो हो
अनि त्यहाँबाट उहाँहरूबाट चाहिँ उहाँहरू चाहिँ धरान, उहाँको ठेगाना भने ल धरान 19 दिपेन्द्र चोक उज्जवल मार्ग होइन। भन्दैछु अघि मैले अघि पनि भने बाबा 101 वर्ष पुरा भएर 102 वर्ष भएको उपलक्ष्यमा छोरा डम्बर बहादुर थक्लुङज्यू बुहारी पुण्यवती लम्फा लिम्बूज्यूले चाहिँ आजको खाना व्यवस्थित गरेर हामीलाई 1,00,100 दिनुभएको थियो। उहाँहरूको ब्यानर म बिजी भएर बिर्सेछु। र अब यसो भएको छ आज चाहिँ, आज कसो भएको छ भने उहाँहरूले नै सबै सम्पूर्ण खाना खुवाउने भनेको, तर मिना बहिनीले के भन्नुभयो भने इन्डियाबाट एउटा दाता आएको छ, मासु चाहिँ एड गरिदिनुहोस्, उहाँ हाम्रो 102 वर्ष पुगेको बाबाको चाहिँ मासु चाहिँ अलिक ब्याक गरिदिनुहोस् भनेर एभ्रिथिङ कुखुराको मासुदेखि लिएर मिक्स भेजी दाल चामल सबै सिलिन्डरहरू चाहिँ हाम्रो नरबहादुर बाबाकोबाट होइन। र अब त्यहाँबाट उब्रेको केही पैसा मासु चाहिँ कुन दिन हाम्रो अभाव हुन्छ नि, त्यहाँ सब्जी भएको दिनमा त्यहाँ एड गरेर खुवाउने। र आज चाहिँ सुँगुरको मासु मात्र मिना बहिनी मार्फतबाट आएछ। यहाँ उहाँको दाताको नाम भन्छु ल, सुरेन्द्र चामलिङ राई, पवित्र राई, धरान 12 चत्रालाई हाल पुना इन्डियामा हुनुहुँदो रहेछ। उहाँले 31,000 चाहिँ धराने कालो बङ्गुर दिनु है भनेर यहाँ पठाउनु भएको छ मेसेजमा है। आजको पर्क चाहिँ उहाँ सुरेन्द्र चामलिङज्यूबाट भएको र हाम्रो नरबहादुरको चाहिँ अब ब्याक अर्को कुनै भेजी भएकोमा म त्यहाँ मिलाएर खुवाउँछु। आज चाहिँ हाम्रो श्रमदाताहरूलाई होइन खानाको व्यवस्था यो गर्नु दाताज्यूलाई चाहिँ म धेरै धेरै धन्यवाद, सेवारो, नमस्ते भन्न चाहन्छु।
ल दर्शक महानुभावहरू, आजको श्रमदाताहरूको लागि नमस्कार। खाना तरकारीको तयारी यसरी भइरहेको छ। आज त एकदमै धेरै हुनुहुन्छ है श्रमदाताहरू,
आज
होइन? श्रमदाता चाहिँ 1000 माथि हुनुहुन्छ है आज त, माथि अब स्थान राइट हुनुहुन्छ, स्थानीयहरू पनि धेरै नै आउनु भएको छ।
कति छ नानी? हजारदेखि माथि नै छ।
के के बन्दैछ है आज?
अब त यहाँ हाम्रो सबै कुरो बन्दैछ होइन,
आमामा हजुर हजुर
फर्सीहरू, टमाटर, खोर्सानी, यता त्यता अग्रम बग्रम सबै बनाउँदैछु।
हजुर
जति अब उहाँ सरदार भनौँ कि नाइके भनौँ कि सरदार भनौँ कि के भनौँ, उहाँले ल्याएको चिज चाहिँ हामी बनाउने हाम्रो कर्तव्य हो।
हजुर आहा
काट्ने कुट्ने सघाउने गरिराखेको छौँ र राम्रै छ नानी, गर्दैछौँ।
हजुर गर्दै हुनुहुन्छ। ल, यो टमाटर काटेको काटेको, यता प्याज, यो चाहिँ के हो? फर्सी हो? खसी खसी। ल, यता यहाँ चिकन रोस्ट चाहिँ यसरी बनिरहेको छ व्यापक। आज दाइ हुनुहुन्छ यता किचनमा?
एकछिन हेल्प गरेको, हजुर, एकछिन हेल्प
ए हेल्प एकछिन गर्नुभएको हो, एकछिन सहयोग गर्दै हुनुहुन्छ दाइले।
सहयोग गरेको। अब यस्तै नगरी हुँदैन, के गर्नु।
हो हो, त्यही त, यस्तो घाम पानीमा पनि होइन काम गर्ने श्रम गर्नेहरूलाई त खुवाउनु पर्यो नि।
अब त चाहिँ नि घाम पानी पनि पचिसक्यो।
हजुर
अब 3 वर्षबाट उकालो लाग्यो श्रमदान गरेको।
लागिसक्यो।
हजुर, त्यस्तै छ सर।
व्यापक व्यापक छ है दाजु।
हजुर, बढ्दैछ, दिन प्रतिदिन बढ्दैछ।
त्यो श्रमदाताहरू कम होला कि भनेर झन् होइन। अँ अँ
तपाईँको त्यस्तो होइन यार, अब यहाँनिर नेताले देश चलाउँदैन कि।
किनभने मेयर साहबको यो एकदम महत्त्वपूर्ण अभियान हो कि, महत्त्वपूर्ण अभियान।
अँ
अब बजेटको आशा नगर्ने, श्रमदान गरेर काम गर्ने भनेर आफ्नो देश आफै बनाऊ कार्यक्रम जस्तै त्यस्तै।
अँ हो हो एकदमै। त्यसले गर्दाखेरि कुनै श्रमदानमा पनि श्रमदाताहरूको कमी हुँदैन दर्शक महानुभावहरू। यहाँ दाइले केही भन्न खोजिराख्नु भएको थियो?
श्रमदान कहिले पनि हामी तपाईँ नै यो धरानको लागि हामी धरानबाट सुरु गरेछ नि हर्क सरले जे गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ के।
हजुर हजुर हजुर
जे राम्रो भन्नाले सबैलाई रोजगारी दिएर त्यस्तो त होइन कि भन्नु खोजेको, तर हाम्रो धरान चाहिँ केही न केही डेभलप भइसकेको अवस्था छ छैन भन्नु त केही अदला बदला भएको छ छैन।
एकदम
पहिलादेखि 30 वर्षदेखिको तपाईँको पार्टीको मेयरहरू हुन्थे, के के हुन्थ्यो, म उहाँहरूलाई पनि दोष दिनँ, उहाँहरूको दिमागै थिएन, दिमागै पुगेन, उहाँ कसैलाई पनि म दोष दिनँ। एभन केपी ओली, शेरबहादुर, अब प्रचण्ड, उहाँहरूको पनि दिमाग पुग्दैन के देश कसरी डेभलप गर्ने। उहाँहरू बारम्बार विदेश जानुहुन्छ, हेरेर आउनुहुन्छ नि, तर उहाँहरूले त्यो माइन्डमा नराखेर के रहेछ भन्दा त देश कसरी लुट्ने, सहकारीहरू अहिले लुटिरहेछ, अहिले कतिवटा ब्याङ्कहरू पनि अब लुटिरहेछ। त्यो नेताले लुटेको भन्नु चाहिँ म चाहदिनँ, उहाँहरूलाई म भन्नु पनि चाहदिनँ। तर देश डेभलप गर्ने बारेमा उहाँलाई कसरी दिमाग आउँदैन के? जहाँ चाहिँ आपतकालीन परेको छ त्यहाँनिर चाहिँ टेन्डर हाल्नुपर्ने, उहाँको सिस्टममा जानुपर्ने, त्यो महिना दिन 6 महिना वर्ष दिन लाग्छ। अब हर्क सरले जसरी गरेछ त्यसरी गर्नुपर्छ काम। अब पहिला काम गर्ने राम्रोसँगले, त्यस पछाडि लेखाजोखा गर्ने हो सिधा।
जनताले गरिहाल्छन् नि चुनावको बेलामा।
लेखाजोखा होइन, चुनावको बेला त्यो त 100% नै हो होइन, 100% हो, त्यो त त्यो फरकै पर्दैन।
हो हो। ए आपतकालीन अवस्थाको कुरा हो।
अब आपतकालीनमा जहाँ जे हुन्छ नि त्यो तत्काल काम हुनु पर्यो क्या, यहाँ एकै दिनमा या त हप्ता दिनमा हो।
हो हो हो, हजुर हो,
त्यसरी भयो भने मात्रै अब देश बनिन्छ भाइ। मैले यति भन्नु चाहेँ, अब धेरै बोलेर त्यो संसारलाई थाहा छ।
हजुर
हाम्रो हर्क सर बालेन जस्तो हुनुपर्छ क्या मेयर भनेपछि।
हो,
स्थानीयले पनि के के काम गर्नु पर्दो रहेछ, के के गर्नु सक्दो रहेछ, उहाँ माथिबाट चाहिँ सबै रोकटोक गर्ने, के के गर्ने, के गर्नुपर्ने, के नगर्नुपर्ने उहाँको विधानमा त होला नि यार। विधान अनुसार नै उहाँले पनि गर्नुभएको छ हर्क सरले।
पक्कै पनि क्षेत्राधिकार छ, स्रोत साधनहरू
अनि उहाँ पनि त स्थानीय सरकार हो नि त यार।
हो हो,
तिन तहको सरकार छ भने उहाँ स्थानीय सरकार हो, उहाँ बलियो हुनु पर्यो र मात्रै माथि। जस्तो वडा बलियो छैन भने माथि केन्द्रले मात्रै के गर्छ भन्नु त? केन्द्रले त पठा गर भन्छ नि, तर तल वडाबाटै गर्न सकेन, नगरपालिकाबाटै भएन भने भयो। अनि त्यस्तो हो के म त्यही भन्न चाहेँ।
हस् दाजु, जय श्रमदान, जय श्रमदान।
जय श्रमदान भन्न चाहेँ। सबैतिर सातै प्रदेशमा यो लागु हुनु पर्यो, लागि परेर गर्नु पर्यो। उहाँ पार्टीको मेयर हुनुहुन्छ चाहे जो हुनुहुन्छ, उहाँहरूले सुरु गर्नुभयो भने प्रत्यक्ष हामी एकदम सक्छौँ कि हामीले केही न केही हामी कायापलट गर्न सक्छौँ 10 वर्षभित्रमै। मैले कतिवटा देश गएको छु म पनि होइन, दुई तिनवटा देश त म पनि गएको छु, इन्डिया, भुटान, मलेसिया होइन, सिङ्गापुर मैले गएको छु होइन। तर त्यहाँनिर के रहेछ डेभलप भन्दाखेरि माथिल्लो तहमा बस्ने जस्तै प्रधानमन्त्रीकै सिस्टमहरू राम्रो हुनु पर्यो क्या। जस्तै एउटा एक्जाम्पल, एउटा सिम्पल, तपाईँ घरमा तपाईँ पिता हो नि त, पिता नै ठिक छैन भनेपछि अरू छोराछोरी कहाँबाट ठिक हुन्छ लु भन्नुहोस् त।
हजुर,
यही हो सिम्पल उदाहरण दिन चाहेको मैले। उहाँले सिस्टम गर्नु पर्यो, उहाँले गर भनेर चाहिँ कहाँ कहाँ के के छ निर्देशन दिनु पर्यो, माथिबाट पनि सहयोग गर्नु पर्यो अलिकति। तल लु यहाँनिर चाहिँ 100 रुपियाँ लाग्दो रहेछ भन्यो भने ल म 75 दिन्छु, त 25 त्यहाँनिर उयो गरेर गर त, तेरो काम म 5 वर्ष पछाडि पनि अवलोकन गर्छु भनेर त्यस्तो हुनु पर्यो सिस्टम, हो कि होइन?
पक्कै पनि।
त्यो सिस्टम गऱ्यो भने पक्कै नबन्ने होइन, नेपाल बनिन्छ, तर सातै प्रदेशमा लागु हुनुपर्छ यो। म यति भन्न चाहेँ।
हस्, धन्यवाद दाजु।
हस्, thank you.
मैले अघि चिकन भने तर त पर्क है।
होइन, यो पक हो कि चिकन सकिएको?
ए चिकन सकियो र पर्क, ए दुइटै रहेछ। ए ल, दर्शकहरू चिकन पर्क दुईवटै व्यवस्था गरिएको रहेछ आज। ए यो छोरा तपाईँको चाहिँ हराएको
हजुर हजुर,
हो दिदी? छोरा चाहिँ हराएको हो तपाईँको?
हराएको
हराएको छोरा?
वैशाख 28 गते घरबाट चाहिँ हिँडेको, सोधा पनि पहिले पहिले पनि भागेको होइन, आएको थियो, योपालि चाहिँ आएन।
हजुर हजुर।
थुप्रो ब्ल्याकमा ऊ इलाजमा पैसा खर्च गरेको छ।
ए के नाम हो उहाँको?
हजुर, नाम जयबहादुर तामाङ मोक्तान।
नाम के हो? जयबहादुर तामाङ। कति वर्ष पुग्नु भएको छ?
यो अहिले 58 वर्ष,
58 वर्ष।
58 वर्ष भयो।
ए धरान 17 डाँडा घोपा तपाईँको घर।
हजुर,
अनि छोरा वैशाख 28 गते हिँडेको, कहाँ हिँडेको?
28 गते हिँडेको, कहाँ गएको अब खोज्यो नि, टिकटपुरसम्म पुग्यो, गाडी यस्तो भत्केर जानु पाएको छैन।
ए हजुर हजुर।
अब आउँथ्यो, सधैँ आउँथ्यो, यो बाइक चाहिँ अलिक ढिलो भयो क्या।
ए ल, अब छोरालाई के भन्नुहुन्छ अथवा उहाँलाई देख्नुहुनेहरूलाई अब धरान पठाइदिनु भन्नु पर्यो होइन?
हजुर, त्यसो भन्नु पऱ्यो नि।
तपाईँको नाम?
मेरो नाम बुद्धमाया तामाङ।
बुद्धमाया तामाङ। अनि तपाईँको अरू को को हुनुहुन्छ त घरमा?
घरमा छोरा कान्छो, उसको कान्छो भाइ खर्च भयो, अनि नातिहरू बुहारीहरू छ।
हजुर। ए
एउटा बाठो छोरा अस्ति वैशाख ए त्यही त नआउने बाटोमा दाइ पनि भाग्यो, बोली आउँदैन कि, यसो हात सुन्छ कान सुन्दैन, कान चाहिँ फेरि पुर्ख।
के त उहाँमा केही समस्या थियो? ए होइन, उहाँ चाहिँ
हजुर, यो चाहिँ दाइ हो, भाइ त नआउने सुन्छ, बाटोमा गइहाल्यो,
दाइ हो। ए जस्तो उहाँ चाहिँ बोल्ने छैन उहाँको?
बोली छैन, यसरी हात सुन्छ,
हजुर। ए
कान बोली आउँदैन, कान सुन्दैन।
कान सुन्दैन। ए
यहाँ कहाँ पुग्यो, पहिले पहिले जाने ठाउँ पनि जानु भ्याएको छैन।
ल अब उहाँले जस्तो के भनेपछि बोल्न पनि सक्नुहुन्न रहेछ है?
बोल्दैन नि त।
ए ल दर्शक महानुभावहरू, उहाँको छोरा र उहाँलाई तपाईँहरूले कहीँ देख्नुभयो भने सम्पर्क धरान प्रहरीमा सम्पर्क गरेर पठाइदिनको लागि पनि म अनुरोध गर्दछु। तपाईँहरूले मेरै नम्बर 9842081249मा खबर गरिदिनु भए पनि हुन्छ, अथवा तपाईँको फोन नम्बरहरू केही छ?
फोन नम्बर त भाइहरूले आउँछ, भाइहरू।
हुन्छ, तर ठिक छ, मैले मेरै नम्बर भनेको छु होइन। कसैले सम्पर्क उहाँलाई देख्नुभयो भने होइन सम्पर्क गर्नको लागि पनि म अनुरोध गर्दछु।
पहिले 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 जाने ठाउँमा चाहिँ भरतपुर जिल्ला।
ए भोजपुरतिर जान्थ्यो पहिले?
पहिला भरतपुर त्यो सेन्दाङ डाँडा यस्तो भयो पारी।
ए हजुर।
यहाँ हामी पहिले पहिले दुईचोटि त्यहाँ बस भएर ल्यायो। यो बाटो जानै भ्याएको छैन।
ए
जान त गयो नि।
हजुर।
बाटो अप्ठ्यारो भएर टेम्पूमा टेम्पू चलेन, फर्क्यो नि।
ए, ल अहिले उहाँ यसरी छोरा हराएको खबर दिनकै लागि पनि श्रमदान यत्रो पर त्यति टाढा आउनुभएको छ होइन यहाँनिर, र छोराको फोटो बोकेर उहाँले हिँडिराख्नु भएको छ। कृपया तपाईँहरू जो कोहीले पनि उहाँलाई देख्नुभयो भने धरान प्रहरीमा खबर गरिदिनु होला, अथवा चाहिँ मैले मेरो नम्बर पनि दिएको छु होइन, मलाई पनि सम्पर्क गर्नुभयो भने म उहाँसम्म पुर्याउने प्रयास गर्नेछु। र उहाँको छोरा जहाँकै हुनुहुन्छ, बोल्न सक्नुहुन्न रहेछ र कसो गर्नुहुन्छ अरे छोराले?
हात खोल्दाखेरि उसको हात सुन्छ, बोली आउँदैन, मान्छेले बाटै नि।
ए ल, त्यो अवस्थामा उहाँले कोही तपाईँले भेट्नुभयो भने कृपया धरान प्रहरीमा खबर गरिदिनु होला अथवा धरान पठाइदिनु होला, अथवा मेरो नम्बर मैले अघि पनि भने 9842081249मा सम्पर्क गराएर मलाई खबर गरिदिनु भयो भने म उहाँको परिवारसम्म भेटाउने छु दर्शक महानुभावहरू।